नेपाल एकाडेमीका फाउन्डर डाइनामिक टिचर भोजराज सर, आजका विशिष्ट अतिथि, प्रमुख अतिथि, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र यतिका धेरै कामलाई थाती राखेर आफ्नो बाबु नानीहरूको पठन पाठनको बारेमा बुझ्न आउनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अभिभावकहरू सबैमा मेरो नमस्कार। आइएड, बिएड, एमएड, एमफिल, काठमाडौँ विश्वविद्यालयको रिसर्चर पनि हुँ। मैले यही विषयमा, शिक्षाकै विषयमा अथवा हाम्रो शिक्षण सिकाइ कसरी हुन्छ भन्ने विषयमा अध्ययन गरेको हुनाले यही विषयमा अलिकति हजुरसँग आफ्नो विचारहरू सेयर गर्ने अनुमति चाहन्छु। यो सबभन्दा पहिला त हामी बच्चा बच्चीको सिकाइलाई प्रभावकारी कसरी गराउन सकिन्छ भन्ने विषयले हामीलाई यहाँसम्म पुर्याएको छ। हजुरहरू त्यही चिन्ताले यहाँ आइपुग्नु भएको छ। हामी खासमा कसरी शिक्षण सिकाइलाई प्रभावकारी गर्न सकिन्छ त भन्ने बारेमा विषयलाई लिएर सुरु गर्न चाहन्छु। सबभन्दा पहिला विद्यालयमा तीनवटा हाम्रो शिक्षणका लागि, विद्यार्थीको पठन पाठनको लागि हामी तीनवटा खम्बाहरू आवश्यक पर्छ। यसलाई मैले तीन खम्बे चुलोको रूपमा लिएको छु। चुलो खाना पकाउनु पर्यो भने दुईटा चुल्हाहरू बलिया अथवा एउटा चुलो मात्रै बलियो भएर अरू चुल्हाहरू कमजोर भयो भने त्यहाँ हामीले पकवानहरू, मिठा मिष्ठान्न भोजनहरू बनाउन सक्दैनौँ। ठिक त्यसै गरेर हाम्रो बालबालिकाको पठन पाठनलाई प्रभावकारी गर्ने हो भने हामीसँग तीनवटा पिल्लरहरू छन्। त्यो हो एउटा विद्यालय, उपयुक्त विद्यालय, एउटा भिजन मिसन भएको विद्यालय हुनुपर्छ। जसरी सरले यसरी एउटा मिसनका साथ अगाडि बढाइराख्नुपर्छ, यस्तो विद्यालयको आवश्यकता पर्दछ। दोस्रो हो, अब विद्यालय, शिक्षक सबै त्यसैमा आउँछन्। अनि अर्को हो विद्यार्थी है। विद्यार्थीहरूलाई हामी कस्तो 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 एक्टिभिटिज गरायो भने उनले खास सिकाइ भनेको के हो, हामीले सिक्नुपर्ने के हो, त्यो विषयमा पछि आउला। त्यो अर्को एउटा खम्बा हो। र अर्को एउटा महत्त्वपूर्ण खम्बा भनेको अभिभावक हो। अभिभावकहरूले पनि आफ्नै गर्नुपर्ने भूमिका राम्रोसँग खेल्न सकिएन, आफ्नो बालबालिकाको पठन पाठन के भइराखेको छ भनेर बुझ्न चाहनु भएन भनेपछि पनि त्यो उहाँहरूलाई चाहिँ हामी बच्चा बच्चीलाई राम्रो शिक्षा दिन सक्दैनौँ। त्यसकारण यो तिनवटै पिल्लरहरू बलियो हुनुपर्छ। हामीले एउटा मात्रै पिल्लरलाई हेरेर हाम्रो बच्चा बच्चीको यो पठन पाठन किन कमजोर भयो भनेर चाहिँ एनालाइसिस गर्नु त्यति राम्रो देखिँदैन। त्यसकारण तिनटै पाटाहरूलाई हामीले राम्रोसँग हेर्ने हो, कुन पक्षबाट कमजोरी भयो अथवा राम्रो हुँदैछ भने कसरी राम्रो भइराखेको छ, हामीले यसलाई चाहिँ हेर्नुपर्छ। अब एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने म यही क्षेत्रको एउटा अनुसन्धान, काठमाडौँ विश्वविद्यालयको एउटा अनुसन्धानकर्ता पनि हुँ। म धेरै कुराहरूमा मेरो अनुसन्धान के थियो भन्दाखेरि बच्चा बच्चीहरू कक्षा कोठामा विभिन्न क्षमता ल्याएर आएका हुन्छन्। कोही चाहिँ सुनेर audio learner, visual learner, kinesthetic learner, यस्तो खालको विविधता भन्ने एउटा थ्योरी छ। 8वटा प्रकारका क्षमताहरू हुन्छ बच्चाहरूसँग भन्छ। 8वटा प्रकारका बच्चाहरू के अरे क्षमता भएका बच्चाहरू हुन्छ भन्छ होइन। ती विभिन्न खालका विद्यार्थीहरू चाहिँ हाम्रा कक्षा कोठामा हुन्छन्। तर एउटा शिक्षकले एउटा किताब हेरेर एउटा विधिबाट पढायो भनेपछि त्यहाँका दुई चारजनाले मात्रै राम्रो फाइदा लिन्छन् र अरू त्यो विद्यालयका अथवा त्यो कक्षाका साँची मात्रै हुन्छन् भन्ने एउटा थ्योरी छ। अब त्यो चिज हटाउनलाई के गर्नु पर्दछ भन्दाखेरि हामीसँग ती बच्चाहरूको क्षमताहरूलाई पहिचान गरेर यसबाट चाहिँ हामी पार पाउनको लागि जसरी सरले चाहिँ यहाँ एक्टिभिटी बेस्ड करिकुलम भन्नुभएको छ, यो विधि त्यही कारणले अप्नाइएको हो। बच्चाहरू कोही चाहिँ देख्नुभयो कसरी गाउन बजाउन सिपालु छन् होइन, उनीहरूसँग भएको क्षमता त्यहीँबाट हुर्कन्छ। अनि कोहीसँग खेलमा एउटा क्षमता हुन्छ, त्यसबाट हुर्कन्छ होइन। कसैले गायनमा, खेलकुदमा, पढाइ लेखाइमा अनि पढाइका पनि विभिन्न सेक्टरहरूमा कुनमा कस्तो इच्छा छ त्यो अनुसारको बच्चाहरूको चाहिँ क्षमता अनुसारको उसलाई चाहिँ दिनुपर्छ, एउटा चाहिँ वातावरण दिनुपर्छ भनेर एक्टिभिटी बेस्ड लर्निङको सरले चाहिँ सुरुवात गर्नुभएको छ, गरेका छौँ।
अनि जस्तै हामी अभिभावकले चाहिँ के गर्छौँ भन्दाखेरि एउटा सेतो सर्ट लगाएको चाहिँ कसैलाई देख्यौँ भने हाम्रो म पनि एउटा अभिभावक हुँ, सेतो सर्ट देख्दैनौँ, त्यहाँ एउटा सानो थोप्ला रहेछ भनेपछि हामी के गर्छौँ भन्दाखेरि त्यो थोप्लामा आँखा लगाउँछौँ। हाम्रो नेचर त्यस्तो भएको छ। हामीसँग बालबालिकासँग कति धेरै क्षमता हुन्छ नि, हामी त्यसलाई इग्नोर गरिरहेका हुन्छौँ। त्योसँग भएका धेरै गुणहरूलाई बिर्सेर एउटा अर्कोको पछि लगाएर यो ऊ भनेर हामीले बच्चा बच्चीलाई टर्चर पनि दिएका हुन्छौँ कतिपय अवस्थामा है। त्यस कारणले हामीले बच्चा बच्चीलाई एउटा वातावरण दिने हो, तर उसको चोइस अनुसार ऊ हुर्किन पाउनुपर्छ। अब के हुन्छ त भन्दाखेरि अन्डा हुन्छ नि, यो अन्डालाई तपाईँको भित्रको बलले फुटाल्यो भनेपछि अथवा चल्लाको आफ्नो बलले फुटाल्यो भने के हुन्छ त भन्दाखेरि त्यसबाट जीवन निक्लन्छ। तर त्यो चाहिँ कहिले निक्लिने हो कहिले निक्लिने, अलि सहयोग गर्छ, भित्रबाट चल्लाले चाहिँ फोर्न गाह्रो भयो, त्यसमा बाहिर आएर फोरिदिन्छु भनेर बाहिर आएर फोर्ने प्रयास गर्नुभयो भने त्यो जीवन अन्त्य हुन्छ त्यति बेलामा। त्यसकारण हामीले बच्चा बच्चीहरूलाई उनीहरूलाई सपोर्ट मात्रै गर्ने हो, जबरजस्ती कुनै चिजमा लाग्ने होइन। कुनै पनि बच्चा संसारमा कुनै पनि क्षमता नभएको बच्चा हुँदैन, केही न केहीमा निपुण हुन्छ। तपाईँले एक दुईवटा लाइनहरू घोक्न अथवा चाहिँ पढ्न कमजोर देख्नुभयो भने त्यसलाई धेरै टर्चर नदिनुहोस्। उसँग अथाह क्षमता छ, त्यो क्षमता चाहिँ हुर्काउने वातावरण हामीले दिनुपर्छ। अब अर्को कुरा तपाईँलाई हामीले गर्न सकिन्छ, हामीले कक्षा घरमा गइसकेपछि के गर्न सकिन्छ भनेर केही कुराहरू चाहिँ तपाईँहरूमाझ राख्न चाहन्छु। हामी अभिभावकको हैसियतले हामी के के गर्यो भने बच्चा बच्चीलाई राम्रो होला त? पहिलो कुरा तपाईँलाई एउटा चाहिँ कथा जोड्छु म। राम र श्याम दुईटा विद्यार्थी विद्यालयमा आउँछन्। राम कक्षामा सधैँ प्रथम हुन्छ, उनीहरूको घर नजिकै हुन्छ राम र श्याम। श्याम चाहिँ कमजोर हुन्छ, उसलाई फेल फर्स्ट भन्छु मैले होइन, कमजोर हुन्छ। अनि के हुन्छ त भन्नुहुन्छ भने अभिभावकको त सबैको चाहना मेरो छोरो पनि फर्स्ट भइदियोस् होइन, अति राम्रो उत्कृष्ट नम्बर ल्याओस्, मेरो चाहिँ नाम चाहिँ वरपर हेर्दाखेरि पनि अलिक गर्विलो भएर हेर्न पाए हुन्थ्यो भन्ने चाहिँ महसुस हुन्छ सबैको। अनि त्यो रामको श्यामको बुवा पनि रामका घरमा गएर सँगै भर्ना गर्दैन आउने, सँगै बस्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर चाहिँ अनुरोध गर्छ। विद्यालयमा आउँछन्, भर्ना सँगै हुन्छन्। अनि त्यसपछि सँगै बस्ने र एउटाले अर्काको सार्ने, रामले श्यामले रामको सार्दै सार्दै जाँदा उनीहरू एसएलसी पास हुन्छन्। राम फर्स्ट भएर श्याम चाहिँ सेकेन्ड हुन्छ। अब मान्छेले जीवनभरि त कसलाई साथ दिन सक्छ र होइन, दुईजनाले सँगै जीवन काटौँला भनेर दायाँ बायाँ हात चाहिँ छातीमा राख्ने मान्छेहरू त छोडेर हिँड्नुपर्छ। विद्यार्थी नहो 10 कक्षापछि छुट्ने बेला हुन्छ, उनीहरूले भन्छन् क्या ल यसो चाहिँ यति बेला त ढकले ल्याइस् श्याम ए राम, मलाई यसो जागिर खाने व्यवस्था गरिदियो नि त, त्यसपछि छुटौँला भन्छ क्या। ल हुन्छ, त्यहाँ एउटा विज्ञापन खोलेछ, त्यहाँ जान्न त, विज्ञापनमा भरेर दुवैजनाले जागिर खाम, शिक्षकको जागिर भनेर भन्छ। अनि त्यहाँ गएर लिखित परीक्षा दिन्छन्। अब राम छँदैछ त्यसको टेन्सन, दुवैजना पास। पछि मतलब चाहिँ अन्तर्वार्ताको लागि बोलाउँछ, रामको पालो पहिलो आउँछ। रामभित्र जान्छ, उसलाई तिनवटा क्वेसन सोध्छ। इतिहासबाट आउँछ भाइ भनेर सोध्छ। तिनवटा ताइलोखुन्डीहरू एकदम ठुला हाकिमहरू भित्र बसेका। अनि एकजना सोध्छ, तपाईँलाई चाहिँ यो उसबाट आउँछ इतिहासबाट? हो, सोध्नुहोस् किन नआउने। यो चाहिँ कोत पर्व होइन, कोत पर्व गराउनेवाला मान्छे थियो नि, अथवा नेपालमा राणा शासन ल्याउने मान्छे को थियो थाहा छ तपाईँलाई भन्छ। किन थाहा नहुने, म त इतिहासको विद्यार्थी हो। जङ्गबहादुर राणा भन्छ। उसले कति वर्ष देशमा शासन गर्यो, नेपालमा शासन गर्यो, उसको शासन कति चल्यो भन्छ। 104 वर्ष। अनि अर्को क्वेसन थियो, उसो भए नेपालमा प्रजातन्त्रको उदय कहिले भयो त, अथवा राणा शासनको अन्त्य कहिले भयो त? 1997 सालमा उथल पुथल भएको थियो, 2007 सालमा जन्म भयो होइन भनेर भन्छ। अनि त्यसपछि ल thank you so much, ल तपाईँ जान सक्नुहुन्छ, ल श्यामलाई बोलाइहाल्नुहोस् भन्छ, पठाइदिनु होला भन्छ। भित्र बाहिर जान्छ अनि श्यामलाई भित्र पठाइदिन्छ, जानुहोस् जानुहोस् भन्छ। अनि के सोध्यो भन्न भन् भन्छ, होइन मलाई सोधेको तपाईँलाई कहाँ सोध्छ त, सोध्दैन, जानुहोस् जानुहोस् भन्छ। अनि होइन यार, म त केही जानेकै छैन त भित्र गएर के गर्नु मैले, केही न केही त भन्नुहोस् न। उसलाई पठाउन कथा पनि हेर आन्सर मात्रै भनिदिन्छु। जङ्गबहादुर राणा 104, 1997 सालमा उथल पुथल भएर 2007 सालमा जन्म भएको, ल भइहाल भन्छ। बिचराले अरू नभए पनि त्यो अप्ठ्यारो पर्दा त्यति तिनवटा कुरा सम्झेर भित्र पस्छ, कोठा पुरै अँध्यारो छ होइन। पढ लेखेको मान्छेमा कन्फिडेन्ट हुने हो, कन्फिडेन्ट नै छैन अनि उसलाई बस भन्नु पनि परेन। बिचरा गएर चाहिँ अब अस्तित्व जोगाउन बसिहाल्छ। अनि एकजनाले सोध्छ परिचय भन्छ, झस्किन्छ, परिचय नाम भन्छ, जङ्गबहादुर राणा भन्छ कि उसले, जङ्गबहादुर राणा भन्छ। जङ्गबहादुर राणा नाम त खतरा रहेछ। अनि उमेर के छ? उमेर त लस्के जस्तो छ नि, कति वर्ष हुनुभयो? 104 वर्ष भन्छ क्या। अनि उल्लु बनाउने मलाई यो कति हो जन्ममिति भनेको 1997 सालमा उथल पुथल भएको थियो, 2007 सालमा जन्मिएको हो भन्छ क्या, जन्म भयो भन्छ। कथाले जे सुने भनेको भए पनि नमिल्दो देखिए पनि हाम्रा बच्चाहरू 1997देखि त्यो 7 साल 10 वर्ष हुन्छ बच्चाहरूले यहाँ चाहिँ अध्ययन गरेको पिरियड हो त्यो है। त्यो आमालाई 1997 सालदेखि 2007 सालसम्म आमालाई त हुर्काउन कति पीडा थियो होला, भएको थियो होला, मानव त्यहाँ ग्रोन अप गराउन है। तर बच्चाहरू चाहिँ यस्तै अर्काको कपीको पछि लाग्यो र नोट बनाउनेदेखि ल्याएर अर्काको क्रिएटिभिटी केही छैन, जिरो छ, अर्काको सारेर धेरै नम्बर भनेर छाती फुल्लाइराखियो भनेपछि आउने दिन चाहिँ त्यही हो। त्यस कारण त्यो विषयमा हामी बहुत सावधान हुन आवश्यक छ। त्यस कारणले हामी बच्चा बच्चीलाई उसले जे सुनै लेखे पनि गीत सायरी डायरी जे जे लेख्छ नि उसको क्रिएटिभिटीमा महत्त्व छ। हेर्नुहोस्, अरू त सब कम्प्युटरले गरिदिन लाग्यो, उसले आफै फोकस भएर के गर्छ कि गर्दैन, हामीले त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्छ। उसले 1 मिनट 2 मिनट भए पनि आफ्नो कुराहरू गर्न सकोस्। तपाईँसँग बसेर तपाईँको अगाडि रिडिङ गर्छ गर्दैन, तपाईँले समय दिनुहोस् बच्चालाई, अगाडि मजाले रिडिङ गर्छ कि गर्दैन, केही कुरामा उसले बोल्छ कि बोल्दैन, विषयमा केही सान्दर्भिक कुराहरूमा छलफल गर्न भाग लिन्छ कि लिँदैन, यी कुराहरूलाई हजुरले हेरिदिन पर्यो। अर्को कुरा तपाईँलाई के छ भन्नुहुन्छ भने तपाईँलाई चाहिँ सुख भन्ने कुरा छ नि, पहिला सुखको परिभाषा यहाँ हजुर आमाहरू हुनुहुन्छ, उहाँहरूलाई सुखको परिभाषा कस्तो थियो अलिक पुरानो भन्दाखेरि सुख भनेको धेरै काम गरिसकेपछि त्यसबाट आउने परिणाम हुन्छ नि, त्यो परिणाम चाहिँ हेरेर आहा कस्तो मजाको चाहिँ उपलब्धि भयो, कस्तो राम्रो चाहिँ शान्ति भयो, सुख भयो भन्ने। अहिले के भएको छ, यताको सिनको उता नलगेपछि सुख भयो भन्ने छ, त्यो त दुःख हो। हामीले बच्चा बच्चीलाई त्यो सुख तपाईँहरूले चाहिँ सुविधा दिने नाममा तपाईँहरूले सक्रियता, उसको सक्रियतालाई नमारिदिनुहोस्। तपाईँ सँगै लाएर सबै चिजमा उसलाई काम गर्न दिनुहोस्, तब बल्ल ऊ चाहिँ सबै चिजहरू सिक्छ। सिकाइ भनेको पढ्ने लेख्ने मात्रै होइन, त्यही तपाईँसँग पनि हामी जत्तिकै शिक्षकहरूभन्दा धेरै राम्रो नलेज पनि छ कति व्यवस्थामा। म यो चाहिँ तुलसीपुर पालिकाको किताब लेख्ने लेखक पनि हुँ। मैले लेखेका किताबहरू तपाईँको विद्या बच्चाहरूको ब्यागमा पनि छ, यहाँ मात्रै होइन अन्यत्र पनि लेखिदिएको छु। मेरो चाहिँ सधैँ मैले देखेको अनुभव के छ भन्दाखेरि हामी बच्चा बच्चीलाई धेरै कुराहरू सिकाउन खोज्दैनौँ। दुःख भयो भन्छौँ, त्यहाँ खाना लाउन मात्रै दुःख दिने होइन, अरू चिजमा उसलाई सब चिज सिकाउने हो। हेर्नुहोस्, रोल्पा रुकुमका हाकिमले अफिसहरू सब भरिसके, त्यहाँ के तपाईँको सबै सुविधा दिएथे बाबुआमाले? थिएनन्। सङ्घर्ष गर्न सिकाएका थिए, सङ्घर्ष गर्न सिकाउने हो। म तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु। दुईजना डाक्टर र शिक्षकहरू दुईटाको घर नजिकै थियो। अनि डाक्टर घुम्न जाने बेला डाक्टर र शिक्षकले दुईटाले एउटा बिरुवा ल्याएर रोपेछन्। अनि दुईटैको वल्तिर पल्तिर नजिकै थियो गार्डन, त्यसमा लगेर रोप्छन्, दुईटाको बिरुवा हुर्किन्छ। डाक्टरले धेरै मल पानीहरू यति, डाक्टर साहब यहाँ पनि हुनुहुन्छ, एकदम धेरै मल पानी बिरुवाहरू दिएर के के हुन्छ उसलाई दिएर त्यो चाहिँ के गर्यो भन्दाखेरि त्यो हुर्कियो। तर टिचरले खासै धेरै मल पानी दिएन। अब डाक्टरको बिरुवा चाहिँ कसो हर्लक्कै माथि हुर्कियो, तर टिचरको त यत्रै फुस्रो छ। अनि खडेरीको हावा आउँछ र खडेरीको हावामा के हुन्छ भन्दाखेरि डक्टरको वालाको चाहिँ पुङ्गुङ्ग पल्टिन्छ, टिचरको त केही भएकै छैन, तलै छ। अनि त्यसपछि दुईटा भेट भएछ र अनि डाक्टर साहब के अरे डक्टर र त्यो टिचरको बिचमा कुराकानी भएछ भने कसरी भयो तपाईँको त लडिगयो अथवा मेरो त लड्यो, तपाईँको त लडेको छैन। अनि उनीहरूले चाहिँ टिचरले भनेछ हेर्नुहोस् यो चाहिँ बिरुवाहरू हुर्काउँदाखेरि अथवा बच्चाहरू हुर्काउँदाखेरि सबै सुविधा वरपर राख्दै भने त्यसले जरा तलसम्म हाल्नै पाउन्न। उसले जराहरू तलसम्म जानै नपाएपछि उसको त माथि मात्रै हुर्किन्छ, तल त त्यसको जरै बनिराखेको हुन्न। अनि मेरो त्यो चाहिँ टिचरले भनेको कुरा, मेरो त माथि अब सानो छ, त्यसले त त्यो पानी नपाएको हुनाले पानी कहाँ छ भनेर जरा हाल्न ठिक्क भयो उसलाई त तलपट्टि, त्यसकारण माथि नदेखिएको त्यो अर्को सालबाट बढ्छ बल्ल। जस्तै तपाईँको यो समुद्रको छेउमा हुने एउटा के अरे नरिवल हुन्छ नि, नरिवल र पिपलको बुट्टालाई हेर्नुहोस्। नरिवल चाहिँ सम्ममा हुन्छ, पानी नजिकै हुन्छ, उसको जरा थोरै हुन्छ, तर पिपल डाँडामा हुन्छ नि, त्यो पानी खोज्न तलसम्म त्यसका जराहरू गएका हुन्छन्। हो, त्यस्तै बनाउनु पर्छ हामीले। त्यो सबै चिज जब हामीले छेउछाउ पुऱ्याइदिन्छौँ नि सुविधाहरू उसलाई, त्यसपछि उसले चाहिँ जरो हाल्न छोड्छ, ऊ बलियो हुँदैन, ऊ ढल्छ। त्यस कारणले तपाईँ हामीले हेर्ने भनेको उसलाई सँगै लगाउनुहोस्, एक्लै त नछोडिदिनुहोस् होइन। बच्चा बच्ची हो, उसलाई गाइडलाइन्स त चाहिन्छ, तर सब काम गर्न सिकाउनुहोस्। घरको सब काम गऱ्यो भने त्यस्तो मेरो अध्ययनले पनि मैले अहिलेसम्म धेरै वर्ष पढाइसकेँ, सरकारी स्कुलमा 8-9 वर्ष पढाएको हुँ। मैले देखेको घरमा जसको घरमा टाइट छ नि, जसको घरमा काम जाँदा जाँदै घरमा चाहिँ नास्ता खाँदा बित्तिकै काममा घाँस काट्न पठाउने बच्चा आएर टप्छ स्कुलमा। जति सुविधा दिनुहोस् त्यसको जरो तल गइपुगेको हुँदैन, उसले जानेकै बुझेकै हुँदैन। किताब त जीवनका पनि किताब छन्, उसले घरमा पढिसकेको हुन्छ त्यो कुरा। अर्को एउटा चाहिँ तपाईँलाई कथा सुनाउँछु। दुईटा साथीहरू चाहिँ यो खोलापारीबाट यो अरनीको मैदानमा महायज्ञ लगाएको थियो, त्यो महायज्ञमा आएछन्। खोला तर्न लागेका थिए, तलपट्टि माछा त फर्लाङ फुर्लुङ पल्टेको देख्छन् दुवैजना साथीहरूले, त्यो खोलापारीबाट आउने साथीहरूले महायज्ञमा हिँडेछन्। एउटाले भनेछ होइन यही माछो मारौँ, त्यो महायज्ञ छोडिदेऊ, त्यो गएर के हुन्छ र भन्छ। अर्कोले भन्छ होइन महायज्ञ जस्तो चिजमा हिँडेर यहाँ चाहिँ यस्तो मार्ने काममा लाग्दैन, म त जान्छु भन्छ। विवाद हुन्छ, एउटा माछा मार्न लाग्छ, एउटा चाहिँ महायज्ञमा जान्छ। महायज्ञमा गइसकेपछि उहाँ गएर एकछिन बस्छ, अनि एकछिन बसिसकेपछि अरू सबैले चाहिँ त्यहाँ पूजामा लिन्छन्, तर त्यो उसले के सोच्छ भन्दाखेरि त्यहाँ चाहिँ साथीलाई त्यहाँ माछा मार्न छोडेको गएकोले ओहो साथीले यति बेलामा च्याप्प च्याप्प माछा छोप्यो होला, साँझ त लगेर तातो झोल केटाकेटीलाई खुवाउने भयो, म चाहिँ यहाँ आएर बेकार भन्छ कि। अनि त्यो माछा मार्नेले माछा छोपेछ, तर उसले के सोच्छ भन्दाखेरि मन कहाँ छ भन्दाखेरि यति बेला मेरो साथीले जय जय भन्यो होला, म यो अपराधी यहाँ माछा छोप्न हेर भनेर उसको मना त्यो चलिरहन्छ। अनि त्यसपछि त्यो पछि ती दुइटै मरेछन् र माछा मार्नेवाला स्वर्गमा जान्छ, महायज्ञमा गएको चाहिँ नर्कमा जान्छ। अब यसबाट के बुझ्ने हो त हामीले भन्नुहुन्छ भने तपाईँ हामी यहाँ उपस्थित हुँदैमा, बच्चा बच्ची क्लासमा बस्दैमा त्यो सबै भइसक्यो अथवा तपाईँसँग सँगै त्यहाँ पढ्दैमा त सबै चिज भयो भन्ने होइन। उसको मनले कहाँ काम गरिरहेको छ त्यो कुरा ख्याल गरिदिनुपर्छ। यदि मन चाहिँ उसको थिर छैन भनेपछि तपाईँ हामीले चाहिँ केही गर्न सक्दैन। समय पढ्नु पर्दैन, थोरै समयले पनि पुग्छ। 35 मिनट भन्छ एउटा विषयमा रिसर्चले त्यस्तो देखाएको छ। धेरै 24 घन्टा एकै एउटैमा दलिएर पनि हुँदैन, तर सोचेछ कक्षामा बस्ने अथवा पढ्न बस्ने, खेलमा ध्यान, साथीमा ध्यान, मोबाइलमा ध्यान, यदि यस्तो अवस्था भयो भनेपछि त्यति बेलामा त्यो बच्चाले पढेको त यहाँ 24 घन्टा बसे पनि त्यसको काम हुँदैन। त्यस कारणले हामी अभिभावकले लामो गफ गरे होला, तपाईँलाई बोर लाग्यो होला, मोबाइलको समस्या आएको छ। हेर्नुहोस्, मोबाइलले ठुलै समस्या निम्त्याउँदैछ। अब हामी चाहिँ होइन, तपाईँ हामीलाई चाहिँ मूर्ख गराउनलाई सिलिकन भ्याली, अमेरिकाको सान फ्रान्सिस्को भन्ने सिलिकन भ्यालीमा चाहिँ ठुला ठुला दिमाग भएका मान्छेहरू संसारका सब मान्छेहरूलाई चाहिँ कसरी व्यस्त, कुन एपले व्यस्त गराउन सक्छौँ भनेर उनी होडबाजीमा छन्। हामी त्यसका ग्राहक बनेका छौँ। यहाँ र बच्चाहरू पनि त्यो पीडालाई यहाँ छटपटिराखेका छन्। तपाईँ हामी सचेत बन्दैनौँ। तपाईँ हामीले मोबाइल चलाएर छेउमा बच्चालाई पढ पढ भन्नुभयो भने त्यो जस्तो चाहिँ गद्दारी केही पनि हुन्न। कम्तीमा पनि तपाईँ बसेर मोबाइल हटाइदिएर बस्नुभयो 5-7 मिनट 8-10 मिनट मात्रै भने त्यसले काम गर्छ। नत्र तपाईँले पढ भन्ने मोबाइल चलायो भने चाहिँ बच्चाहरू बोलेर होइन, उनले चाहिँ देखेर सिक्छ। चुरोट खाने, चुरोट नखा भनेर मान्नै मान्दैन उसले। तपाईँले अनेस्टली भनिदिनुपर्छ बरु उसलाई कि हेर बाबु मेरो सक्दै नसकेर यस्तो भयो, अब मेरो यस्तो अवस्था भयो, अब तँ तिम्रो यो राम्रो काम होइन, तथापि म गर्दैछु, तिमीहरूले यो गर्नु हुँदैन भनेर इमान्दारी बन्ने एउटा कुरा होला। नत्र भने तपाईँको यो मोबाइलको केस छ, तपाईँहरूले मोबाइलसँग आफू मोबाइलमा खेल्ने र बच्चा बच्चीलाई चाहिँ मोबाइलबाट टाढा हो भन्ने त्यसबाट कुनै तुक हुँदैन। यसबाट तपाईँको त्यो बच्चा बच्चीलाई झन् तपाईँ हाम्रो त सम्पत्ति भनेकै बच्चा बच्ची हुन् नि, बच्चा बच्ची नरहे हाम्रो धन सम्पत्तिको त खासै त्यहाँनिर अर्थ नभएको त हामीले देखेकै छौँ नि। त्यस कारणले अलिकति भए पनि तपाईँहरूले गर्नुभएको छैन भनेको होइन, मैले तपाईँहरूले गर्नुभएको छ र त यहाँ चाहिँ बच्चा बच्चीहरू मैले स्मार्ट बच्चा बच्चीहरू दैनिक हेर्न पाएका हुन्छ। उज्याला अनुहारसँग बच्चा बच्चीलाई मैले दैनिक देखिरहेको छु। यहाँ एक्टिभिटिजहरू गराउँदाखेरि उनी कति खुसी छन् होइन छ, तर पनि यता कता त्यस्तो छ भने हामीले त्यो सचेत बनिदिनुपर्छ। अब पढ्ने कुराहरू हुन्छ नि, मैले अघि नै भने एउटा दुईटा विषयमा कमजोर हुँदैमा तलमाथि हुँदैमा त्यो हामी राम्रो बच्चालाई चाहिँ कुनैमा एडिक्टेड नबनाएरै राख्न सक्यौँ भने चाहिँ एक दिन उसले गर्छ। त्यो कुरामा ढुक्क हुनुहोस्, नआत्तिनुहोस्। तर बच्चालाई अहिले कुलत अथवा नराम्रो बाटोमा मात्रै जोगायौँ भनेपछि पनि बच्चाले कुनै न कुनै उसमा क्षमता हुन्छ, उसले कुनै न कुनै अब अवस्थामा त्यसले गरेको हुन्छ, राम्रो प्रगति गर्छ, नआत्तिनुहोस्। तर मोबाइलहरू हुँदा अलिकति सावधानी अपनाउनुहोस्। त्यहाँ अब टेक्नोलोजी हो, यसलाई धेरै इग्नोर गर्न सकिँदैन। अब यो चाहिँ के पढ्ने हो, के हो राम्रो विषय भन्ने अथवा कुन विषय राम्रोसँग राम्रो भए राम्रो हुन्छ भन्ने विषयमा पनि धेरै टेन्सन नल्याउनुहोस्। 10-15 वर्ष पछाडि यी भएका विषय सबै जिरो पनि हुन सक्छन्। अब यति फास्ट चेन्जिङ छ कि यहीँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबले केही समय यसो चाहिँ हेरेर तपाईँलाई उपचार गर्ने 2-4 मिनट 2-4 घन्टा लगाउनु होला। यस्ता एप डेभलप हुँदैछन् कि तपाईँको चाहिँ त्यही सँगै राख्नुभयो भने तपाईँको चाहिँ 10 वर्ष पछाडि यसको चाहिँ क्यान्सर हुँदैछ भन्ने कुरा समेत पनि डिटेक्ट गर्ने मसिनहरू आउनु लाग्यो। यति बेलामा अब डाक्टर वकिलहरूका धेरैका नयाँ चिजहरूको चाहिँ विकास त हुन्छ, तर धेरै पेसा व्यवसाय नै अप्ठ्यारोमा पर्ने स्थिति छ अब। किनभने यो टेक्नोलोजी यति फास्ट रनिङ छ कि होइन कहाँबाट के हुँदैछ। जस्तै तपाईँलाई सानो हुँदा कृषक पहिला चाहिँ 100 जना कृषक थियो भने अब चाहिँ 100 जनामा 50 जनाले कृषक गर्न सक्ने भयो, त्यो पहिला बराबरको जमिन त लगाउन सक्ने भयो। अब 50 जना कहाँ गयो भने ट्र्याक्टरको चाहिँ कम्पनीमा काम गर्न पाउने भए। तर कृषकभन्दा अलिकति टेक्नोलोजी अलिकति जानेको हुनुपर्छ त्यहाँ। अब केही समयपछि ट्र्याक्टरमा पनि काम गर्ने मान्छे हुन्छ नि, त्यसमा पनि 50% फेरि रोबोट बनाउने, रोबोटले गरिदिन्छ त्यो काम। अब रोबोट बनाउनेमा हुन्छ, त्योभन्दा झन् टफ हुनेछ त्यो काम। तर बच्चाहरूलाई के पढाउने उपयुक्त हो भन्ने कुराकोमा पनि अहिलेसम्म कसैले केही भन्न सकेको छैन। अब 10, 15, 20 वर्ष पछाडि के कामले बजार पाउँछ भन्ने कुरा पनि फिक्स छैन, एउटा मात्रै फिक्स छ। तपाईँ हाम्रो बच्चालाई हामीले सृजनशील बनायो भनेपछि छुरीकै धार लगाएर राख्यो भने जे पनि काट्छ त्यसले, साइन्स पनि काट्छ, म्याथ पनि काट्छ, सब काट्छ। सार्प बनाउने हो। त्यो गराउने विधि भनेकै उसलाई एक्टिभिटीमा रहेर उसलाई इङ्गेज गराउने हो। जति इङ्गेज हुन्छ होइन, कुनै पनि विषयमा जति इङ्गेज हुन्छ उति नै उसको माइन्ड डेभलप हुने हो, बढ्ने हो। यति भन्दै तपाईँहरूका केही विषयहरू जिज्ञासाहरू भए छलफल गर्ने बाचा गर्दै यहाँहरूबाट बिदा माग्छु। हस् त, धन्यवाद।